नेपाल कब्जा गरिसक्यौँ भन्ठाने एक छरीले। पार्टी र जनताले लगाएको गुणलाई बिर्सेर मान्छेहरू बैगुनी बनेर हिँडेका पनि छन्। आफ्नो कुरा सिधा सिधा राख्ने, कसलाई मन पर्छ पर्दैन त्यति धेरै हिसाब किताब गर्ने भन्दा पनि आफूलाई लागेको भने ड्याङका ड्याङ राख्ने स्वभावको हुनुहुँदो रहेछ उहाँ चाहिँ। मलाई फेरि विद्यार्थी सङ्गठनभित्रका नेताहरूमध्ये उहाँ उपाध्यक्ष, निर्वाचित उपाध्यक्ष, रुकुमको, रुकुम पूर्वको, फेरि जल्दो बल्दो युवा, मलाई लाग्थ्यो यो एभरेजभन्दा फरक खालको चाहिँ विद्यार्थी नेता हुनुहुँदो रहेछ भन्ने लाग्थ्यो। अनि म के सम्झिन्थेँ भने महान लेनिनले क्रान्तिका सन्दर्भमा भन्नुहुन्थ्यो, क्रान्तिकारीहरू सरदर मात्रै काम गरेर पुग्दैन, सरदरभन्दा अलि भिन्न, अलि माथि भएकाले मात्रै क्रान्तिको नेतृत्व गर्न सक्ने, आन्दोलनको नेतृत्व गर्न सक्ने हुन्छ। सरदर मान्छे त सरदर मात्रै काम गर्छ। मैले कमरेड केशव रावललाई सरदरभन्दा भिन्न विद्यार्थी, सामान्यभन्दा अलि फरक स्वभाव र चरित्रको विद्यार्थी नेता ठान्थेँ। मैले उहाँलाई त्यति बेलाको छलफल बहसका सन्दर्भमा, किन त्यति बेला विद्यार्थीमा पनि अन्तरसङ्घर्ष थियो, है माधवजीले भने जस्तै त्यहाँ पनि त्यसको प्रभाव थियो, तर उहाँले बडो दृढताको साथ आफूलाई पार्टीको पक्षमा, आन्दोलनको पक्षमा, लाइनको पक्षमा, लिडरसिपको पक्षमा उभ्याउनुहुन्थ्यो। त्यहाँ धेरै कता छन् भन्ने त्यति धेरै मतलब उहाँले राख्नुहुन्थेन। सही के लाग्छ उहाँलाई त्यही कुरामा चाहिँ उहाँ दह्रोसँग अडिनुहुन्थ्यो। त्यो पनि मलाई उहाँको अलिकति लोभलाग्दो चरित्र रहेछ भन्ठान्थेँ र म लोभिन्थेँ उहाँको चरित्र देखेर।